सदस्य पुष्पा कुमारी चौधरी, त्यसपछि मान्य सदस्य पारसमणि गेलाल।
सामान्य सभामुख महोदय, स्वास्थ्य विज्ञान तथा प्रतिष्ठान सम्बन्धी केही ऐन नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2083 छलफलमा सदन मार्फत पारित गरियोस् र स्वास्थ्य जस्तो गम्भीर विषयलाई प्रभावकारी बनाउन यो विधेयकलाई समर्थन गर्दछु र सरकारलाई र मन्त्रीज्यूलाई धन्यवाद व्यक्त गर्दछु र केही आफ्ना सुझावहरू राख्न चाहन्छु। नेपालको स्वास्थ्य सुरक्षासँग प्रत्यक्ष जोडिएको विषय औषधि तथा खाद्य पदार्थ उत्पादन, आयात र गुणस्तरीय नियन्त्रणप्रति सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। सामान्य सभामुख महोदय, नेपालमा वार्षिक रूपमा करिब 50 देखि 60 अर्ब बराबरको औषधि तथा औषधिजन्य सामग्री आयात हुने गरेको छ र आयातका प्रमुख स्रोतहरू भारत, बङ्गलादेश र चीन र युरोपी मुलुकहरू तथा अमेरिका हुन्। यसमध्ये सबैभन्दा ठुलो हिस्सा भारत आयात गरेको रहेछ। सामान्य सभामुख महोदय, अर्कोतर्फ नेपालमा रहेका औषधि उद्योगहरूले देशको कुल औषधि आवश्यकताको करिब 40 देखि 50% औषधि उत्पादन गर्ने क्षमता विकास गरेको रहेछन्, तर अझै पनि विशेष प्रकारका जीवनरक्षक र औषधि, क्यान्सर, जैविक तथा उच्च प्राविधिकका औषधिका लागि आयातमै निर्भर रहनु परेको अवस्था छ। आज नेपालमा विदेशबाट आयात हुने धेरै खाद्य पदार्थ तथा औषधिमा best before the 18 month from date of the manufacture वा सी the bottom जस्ता अङ्ग्रेजी वाक्यहरू मात्र लेखिएका हुन्छन्। उत्पादन मिति तथा म्याद समाप्त हुने मिति र मूल्य यति सानो अक्षर वा लुकाएको स्थानमा उल्लेख गरिन्छ कि सामान्य उपभोक्ताले सजिलै पढ्न वा भेटाउन सक्दैन। सामान्य सभामुख महोदय, भारत वा आयात हुने औषधिहरूमा कुनै कम्पनीले एनआरपी र केही कम्पनीले एमआरपी मूल्य लेखेको हुन्छ। यसले उपभोक्तालाई भ्रम पार्ने, म्याद र नाघेका गलत जानकारी भएको वस्तुहरू प्रयोग गर्ने जोखिम बढेको छ। सामान्य सभामुख महोदय, यस सन्दर्भमा मेरो सरकार समक्ष तीनवटा स्पष्ट माग र मन्त्रीज्यूलाई ध्यान आकर्षण गर्न चाहन्छु। पहिलो, नेपालमा आयात हुने उत्पादन हुने हरेक औषधिमा नेपाली भाषामा औषधिको नाम, प्रयोग र विधि, उत्पादन मिति, म्याद र समाप्त हुने एक्सपायरी डेट र अधिकतम खुद्रा मूल्य एनआरपी अनिवार्य रूपमा उल्लेख गर्ने कानुन व्यवस्था गरियोस्। सामान्य सभामुख महोदय, दोस्रो, स्वदेशी औषधि र उद्योगलाई प्रवर्धन गरी आयात प्रतिस्थापन र गर्ने गरी अवलम्बन गरियोस्। तेस्रो, औषधि गुणस्तर र मूल्य र आपूर्ति प्रणाली प्रभावकारी अनुगमन गरी सर्वसाधारणलाई सुरक्षित र गुणस्तरीय सुपथ र मूल्यमा औषधिको प्राप्त गर्ने व्यवस्था गरियोस् भन्ने धन्यवाद गर्दछु।
मान्य सदस्य पारसमणि गेलाल, त्यसपछि मान्य सदस्य दीपक कुमार शाह सुनसरी।
सम्माननीय सभामुखज्यू, स्वास्थ्य विज्ञान प्रतिष्ठान सम्बन्धी केही नेपाल ऐन संशोधन गर्न बनेको विधेयक 2083 माथि आफ्नो धारणा राख्दै गर्दा म यस सम्मानित सदनमा सम्माननीय प्रधानमन्त्रीज्यूले चुनाव अघि भन्नुभएको सन्देशको एउटा आशय सम्झन र सम्झाउन पनि चाहन्छु। उहाँले भन्नुभएको थियो, पैसा नहुनेले निःशुल्क उपचार पाउने सरकार बन्न चाहन्छौँ। म यस सम्मानित सदन मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु, के साँच्चै नागरिकहरूले पैसा नहुँदा उपचार पाइरहेको अवस्था छ त अहिले? हामीले यो कुरो गहन तरिकाले लिने कि नलिने? हामी यस विधेयकलाई समर्थन गर्न पनि चाहन्छौँ। किन गर्न चाहन्छौँ भन्दा पहिलो पटक विधेयक आएको छ, हाम्रो सरकारले ल्याएको छ, केही राम्रो सोचेरै ल्याएको छ, केही प्रतिष्ठानहरूमा केही नियुक्ति गर्नुपर्ने आवश्यकता देखेर ल्याएको होला। तर आज पनि ग्रामीण क्षेत्रमा स्वास्थ्य सेवा नपाएको अवस्था छ। के सङ्घीय सरकारले नगर अस्पतालले सेवा दिएन, प्रादेशिक अस्पतालले सेवा दिएन भनेर उम्कन पाउने अवस्था छ त? त्यस्ता कानुन, त्यस्ता ऐन संशोधन गर्न आवश्यक छ भने हिजो लापरवाही भएका कानुनहरू, हिजो चाहिँ स्थानीय सरकारलाई दिएका अधिकारहरू खोसेर जनताको स्वास्थ्य सेवालाई सुदृढ गर्ने काममा सरकार अगाडि बढ्नुपर्छ भन्न चाहन्छु। म माननीय मन्त्रीज्यूको त्यसतर्फ ध्यान आकर्षण गराउन चाहन्छु। दैनिक बिहान 6 बजेदेखि राति 2 बजेसम्म फोन आउँछ, स्वास्थ्य सेवा पाइएन, जिल्ला अस्पतालमा केही सामग्री छैन, डाक्टर हुनुहुन्न भन्ने जस्ता फोनहरू आउने गर्छन्। हामीले के उत्तर दिने? त्यसको उत्तर सरकारले हामीलाई बुझाइदिनु आवश्यक छ। नभए त्यस्ता कानुनहरू संशोधन गर्ने विधेयक ल्याउँ यहाँ, हामी ती विधेयकलाई पास गर्न चाहन्छौँ। सँगसँगै सरकार जनमुखी हुनुपर्छ, जनताको सेवामा तल्लीन हुनुपर्छ। यस प्रतिष्ठानहरूमा नियुक्ति हुने व्यक्ति पनि ग्रामीण क्षेत्रमा गएर कम्तीमा 10 वर्ष 15 वर्ष काम गरेका चिकित्सकहरूबाट मात्रै छनौट हुने व्यवस्था गरौँ। त्यस्तो व्यवस्था गरियो भने मात्रै ग्रामीण क्षेत्रको चिकित्सा प्रणाली अगाडि बढ्दछ। त्यसकारण म यो विधेयकको पहिलो पटक भएका कारणले गर्दा पनि सरकारको यस विधेयकमा समर्थन जनाउँदै आगामी दिनमा संशोधन गर्नुपर्ने कुराहरूमा स्थानीय सरकारका अधिकारहरू कटौती गरेर जनताले सेवा सुविधा पाउँछन् भने ती अधिकारहरू कटौती गरेर सेवा सुविधा दिन जानुपर्छ सरकारले भन्ने पनि यहाँबाट राख्न चाहन्छु। र माननीय मन्त्रीज्यूलाई राम्रै काम गरिराख्नु भएको छ, मैले देखेको छु र यसका लागि पनि धन्यवाद दिन चाहन्छु, बधाई दिन चाहन्छु। हस्त, धन्यवाद।
मान्य सदस्य दीपक कुमार शाह सुनसरी, त्यसपछि मान्य सदस्य डाक्टर तोसीमा कार्की।
सम्मान्य सभामुख महोदय, स्वास्थ्य विज्ञान प्रतिष्ठान सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2083 माथिको छलफलमा सहभागिता हुँदै जनताको हितमा केही सुझाव प्रस्तुत गर्न चाहन्छु। पहिलो, प्रत्येक स्वास्थ्य विज्ञान प्रतिष्ठानको स्थापना उद्देश्य, सामाजिक उत्तरदायित्व र विशिष्ट पहिचान फरक भएकोले ती विशेषतालाई ऐनमै सुरक्षित गर्दै संस्थागत स्वायत्तता कायम गरिनुपर्छ। दोस्रो, विधेयकमा बारम्बार प्रयोग भएको तोकिए बमोजिम भन्ने व्यवस्थालाई सीमित गरी सेवा शर्त, योग्यता, पारिश्रमिक र जिम्मेवारका न्यूनतम मापदण्ड ऐनमै स्पष्ट उल्लेख गरिनुपर्छ ताकि भविष्यमा मनोमानी हुन नपाओस्। तेस्रो, उपकुलपति, डिन र निर्देशकको नियुक्ति प्रक्रिया सबै प्रतिष्ठानमा पारदर्शी, प्रतिस्पर्धात्मक र योग्यता आधारित हुनुपर्छ। पुनः नियुक्तिलाई सीमित गरी संस्थागत स्वायत्तता र सुशासनलाई सुदृढ बनाउनुपर्छ। चौथो, स्वास्थ्य शिक्षालाई नाफामुखी हुनबाट रोक्दै शुल्क भर्ना प्रक्रिया गुणस्तरमा प्रभावकारी नियमन गर्नुपर्छ। ग्रामीण तथा दुर्गम क्षेत्रमा चिकित्सक र स्वास्थ्यकर्मीको उपलब्धता सुनिश्चित गर्न सेवा बन्धन प्रभावकारी रूपमा कार्यान्वयन गर्नुपर्छ। मान्य सभामुख महोदय, स्वास्थ्य बिमा कार्यक्रमलाई पनि यस विधेयकको मूल उद्देश्यसँग जोडेर प्रभावकारी बनाउनु अति आवश्यक छ। आज धेरै नागरिकले वर्षौँसम्म स्वास्थ्य बिमाको प्रिमियम तिर्छन्, तर उपचारको बेलामा औषधि नपाउने, आवश्यक परीक्षण बाहिर गर्नुपर्ने वा बिमा दावी समयमा भुक्तानी नहुँदा अस्पतालले सेवा दिन आनाकानी गर्ने अवस्था देखिन्छ। यदि कुनै विपन्न परिवारका सदस्यलाई हृदयघात वा क्यान्सर जस्तो गम्भीर रोग लाग्यो भने उपचार खर्चले परिवार नै ऋणमा डुब्ने अवस्था आउँछ। यस्तो अवस्थामा प्रभावकारी स्वास्थ्य बिमा प्रणाली नै नागरिकको सबैभन्दा ठुलो सुरक्षा कवच बन्न सक्छ। त्यसैले बिमा कोषको दिगोपन, समयमै भुक्तानी, गुणस्तरीय सेवा र विपन्न ज्येष्ठ नागरिक तथा दीर्घरोगीलाई विशेष संरक्षण व्यवस्था कानुनमै स्पष्ट हुनुपर्छ। मान्य सभामुख महोदय, यी सुधारहरूले स्वास्थ्य विज्ञान प्रतिष्ठानको सुशासन, गुणस्तरीय स्वास्थ्य शिक्षा, प्रभावकारी स्वास्थ्य बिमा प्रणाली र संविधानले प्रत्याभूत गरेको नागरिकको स्वास्थ्य अधिकारलाई अझ सुदृढ बनाउने विश्वास व्यक्त गर्दै मेरो सुझावहरू विधेयकमा समावेश गर्न सरकार र सम्बन्धित समितिको ध्यान आकर्षण गराउँछु। धन्यवाद। सबैको मङ्गलमय होस्।
मान्य सदस्य डाक्टर तोसीमा कार्की।
सम्माननीय सभामुख महोदय, स्वास्थ्य विज्ञान प्रतिष्ठान सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक 2083 माथिको छलफलमा म केही आफ्नो धारणाहरू प्रस्तुत गर्न चाहन्छु। यो विधेयक सरकारले ल्याउँदै गर्दा योभन्दा अगाडि अध्यादेश मार्फत एउटा ब्ल्याङ्केट एन्टिभाइरस छरेको थियो। प्रतिष्ठानमा विभिन्न पद भाइटल पोस्टहरूमा जस्तै रजिस्ट्रार, रेक्टर, अस्पताल निर्देशक, डिन, उपकुलपतिको नियुक्तिमा चाहिँ प्रश्न चिन्ह पटक पटक उठिरहेको, यसमा राजनैतिक नियुक्तिहरू हुने गरेको र यसलाई चाहिँ एउटा ब्ल्याङ्केट सोल्युसन दिन पर्ने भएकाले सरकारले अध्यादेश मार्फत एन्टिभाइरस छर्यो र त्यो एन्टिभाइरसले चाहिँ ती भाइरसहरूलाई किल गर्यो समग्रमा। अब यसको सोल्युसनको लागि फेरि यो केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक ल्याएको छ, जसमा नियुक्ति प्रक्रियाहरू हेर्दाखेरि उस्तै उस्तै देखिएको छ, तर हिजो इनकरेक्ट इम्प्लिमेन्टेसन थियो। अब चाहिँ यो सरकारले करेक्ट इम्प्लिमेन्टेसन गर्छौँ, मेरिटोक्रेसी फलो गर्छौँ, योग्यता क्रम अनुसार चाहिँ गर्छौँ। त्यसमा एउटा नियुक्तिहरूलाई चाहिँ राजनैतिक भर्ती केन्द्र मात्रमा सीमित रहन दिँदैनौँ भन्ने नियतले चाहिँ यो संशोधन विधेयक ल्याइएको छ भन्ने कुरा म यो संसदमा सभामुखज्यू मार्फत हामी विपक्षीमा हुनुभएका सांसदज्यूहरूलाई पनि म प्रश्न पार्न चाहन्छु। उस्तै उस्तै देखिएको छ, त्यही कुरा को विरोधमा खारेज गर्न अध्यादेश ल्यायो, फेरि त्यही कुरा बिउत्याए जस्तो देखिएको छ। तर त्यो बिउत्याउँदै गर्दा अबको सरकारले कुन नियतले काम गर्छ र कुन ढङ्गले काम गर्छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ। म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यो भन्दै गर्दा अबको सरकारले लिनुपर्ने अर्को एउटा प्रभावकारी कदम के छ भने हामीले स्वास्थ्य क्षेत्रमा यो प्रशासनिक क्षेत्रमा हुने लगानीलाई कटौती गर्दै गर्दै उपचारमा चाहिँ लगानी बढाउनु पर्ने हुन्छ। त्यसैले यो दशौँदेखि एउटा ड्राफ्टको रूपमा रहिआएको छाता ऐन, स्वास्थ्य विज्ञान प्रतिष्ठान सम्बन्धीको एकीकृत ऐनलाई चाहिँ हामीले अगाडि लैजानुपर्ने हुन्छ। त्यसैले म मान्य मन्त्रीज्यूलाई म अनुरोध गर्न चाहन्छु, यो दशौँकैदेखि नजिकबाट स्वास्थ्य क्षेत्रलाई निहालिरहेको स्वास्थ्य सिपाहीको हकले पनि म भन्न चाहन्छु, हामीले यो भिसी, रजिस्ट्रार, रेक्टरहरूलाई चाहिँ कमन एउटा सेन्ट्रल बडीमा मात्र सीमित राख्ने, प्रत्येक प्रतिष्ठानमा यी पदहरू आवश्यक छैनन्, ती प्रशासनिक पदहरूलाई चाहिँ कटौती गर्ने। हाम्रो सरकारले मन्त्रालयहरू त घटायो भने ती प्रतिष्ठानमा ती पदहरू भाइटल पोस्टहरूलाई हामीले घटाएर एकाडेमिया हेर्नको लागि डिनहरू चाहिँ प्रत्येक प्रतिष्ठानमा राख्ने र अस्पताल हेर्नको लागि अस्पताल निर्देशक चाहिँ प्रत्येक प्रतिष्ठानहरूमा राख्ने, तर एउटा सेन्ट्रल बडीमा मात्रै हाम्रो उपकुलपति, रजिस्ट्रार र रेक्टरलाई चाहिँ हामीले सीमित गरेर अगाडि बढ्न सक्यौँ भने राज्यको ठुलो रकम चाहिँ यो प्रशासनिक क्षेत्रमा खर्च गर्न कटौती हुन्छ र त्यसलाई हामीले उपचारमा अलि बढी खर्च गर्न सक्छौँ, स्वास्थ्य बिमालाई प्रभावकारी बनाउन सक्छौँ, युनिभर्सल हेल्थ कभरेजको हाम्रो एजेन्डा मिट गर्न सक्छौँ। मैले यो विषय चाहिँ यो सम्मानित सदनमा सभामुखज्यू मार्फत राख्न चाहेँ।
नियमापत्ति हो मान्य सदस्य। हुन्छ, मान्य सदस्यलाई माइक दिनुहोस्, 1 मिनटभित्र आफ्नो कुरा राख्नुहोस् मान्य सदस्य।
सम्मान्य सभामुख महोदय, मान्य सदस्यज्यूले अगाडि बोल्दै गर्दा उहाँले सरकारले एन्टिभाइरस प्रोग्राम इन्स्टल गरेको र भाइरस किल गरेको भन्ने शब्द प्रयोग गर्नुभयो। अहिले 6वटा स्वास्थ्य विज्ञान प्रतिष्ठानका जति पदाधिकारीहरू सरकारले हटायो उहाँहरू सबै भाइरस हुनुहुन्थ्यो भन्ने अर्थ लाग्ने गरी उहाँले विषय राख्नुभयो। देशका यति सिनियर विद्वान प्रोफेसरहरू र चिकित्सकहरूलाई भाइरस नाम दिने यति धेरै अमर्यादित शब्द उहाँले जे प्रयोग गर्नुभयो त्यो गम्भीर विषय छ सभामुख महोदय, यो कुरा रेकर्डमा राख्नु हुँदैन। धन्यवाद।
मान्य सदस्यहरू, अब मान्य स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्री निशा मेहतालाई छलफलमा उठेका प्रश्नहरूको जवाफ दिन अनुमति दिन्छु। हजुर, मान्य सदस्यलाई माइक दिनुहोस्। भन्नुहोस् मान्य सदस्य, के नियम, कुन नियमावलीको कुन नियम आपत्ति?
नियम 26 को उपनियम 4 बमोजिम सभामुख महोदय।
मान्य सदस्य, राख्नुहोस् आफ्नो कुरा।
सम्माननीय सभामुख महोदय, भर्खरै मान्य सदस्य रमेश मल्लज्यूले महत्त्वपूर्ण विषयमा नियमापत्ति गर्नुभएको छ। त्यस नियमापत्तिप्रति समर्थन जनाउँदै नियमापत्ति गरिसकेपछि बैठकमा उठाइएको नियम 26 को उपनियम 4 ले चाहिँ के भन्छ भने सभामुख महोदय, बैठकमा उठाएको नियमापत्तिको निर्णय सभामुखले गर्नेछ र सो निर्णय अन्तिम हुनेछ भन्ने व्यवस्था गरिएको छ। सभामुखज्यूबाट यस सन्दर्भमा कुनै पनि निर्णय नभएकोले कुनै निर्णय आओस् भनेर रुलिङ होस् भन्न चाहन्छु सभामुख महोदय।